श्री सरिता गिरी।
सभामुख महोदय, प्रधानमन्त्रीज्यूले आफ्नो सम्बोधनमा संविधान सर्वस्वीकार्य भएको चाहिँ पोइन्ट आउट गर्नुभयो। के त समाजवादी जनता दलको सरकारबाट बहिर्गमन पश्चात संविधान संशोधनको औचित्य र आवश्यकताको समाप्तको अन्त भइसकेको छ? प्रधानमन्त्रीज्यूले अझ थप चाहिँ प्रश्न गरिदिनु पर्यो। दोस्रो चाहिँ उखु किसानहरूलाई चाहिँ माघ ७ गतेसम्म नै करोडौँ रुपियाँको बक्यौता चाहिँ दिने सरकारको वचन थियो, त्यसमा केही भएको छैन। तेस्रो, त्यो काम समाप्त भएको छैन। अहिले धनगढीमा थारु आन्दोलन जारी छ। रेशम चौधरी लगायत अन्य जुन बन्दीहरू छन् तिनीहरूको रिहाईका लागि त्यसको बारेमा केही आएन। चौथो कुरा महिला रोजगारीको बारेमा, महिला जुन श्रमिकहरू छन् त्यो वैदेशिक रोजगारको नाममा हजारौँ महिलाहरू बेचबिखनमा परिराखेका छन्, त्यसप्रति चाहिँ सरकारको ध्यान आकर्षण भएको छ जस्तो लाग्दैन। प्रधानमन्त्रीज्यू,
मान्य श्री।